नमस्कार, म आज यहाँहरूलाई यो धान जुन धान बाली छ, धान बालीको लागत र उत्पादन र प्रतिफल सम्बन्धमा एउटा सानो भिडियो बनाएर चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। म अहिले चाहिँ मधुबन नगरपालिकाको मेरो आफ्नै खेतमा अहिले धान उत्पादन भइसकेको छ। यहाँ चाहिँ बुवाहरूले चाहिँ भर्खरै थ्रेसिङ गर्नुभएको छ। यो 10 कट्ठा जमिनमा यो अहिले बर्दियाको हकमा यो जुन परम्परागत रूपमा जस्तो ब्याड राखेर, धानको ब्याड राखेर परम्परागत रूपमा चाहिँ धानको ब्याड उखाल्ने र त्यसपछि जग्गा तयारी गर्ने, रोप्ने, गोड्ने, मानिसले काट्ने, त्यसपछि थ्रेसिङ गर्ने विधिमा जाँदाखेरि चाहिँ हामीले सबै हिसाब राख्दा 10 कट्ठा जमिनमा अहिले हाम्रो चाहिँ लागत भएको छ 35,000 रुपियाँ चाहिँ 10 कट्ठामा चाहिँ हाम्रो लागत भएको छ। एक कट्ठामा 3,000देखि लिएर 3,500 रुपियाँ चाहिँ लागत भएको छ भने त्यसै गरी चाहिँ हाम्रो धान अहिले थ्रेसिङ गर्दाखेरि आज 18 कुइन्टल धान चाहिँ हाम्रो यहाँनिर 18 कुइन्टल धान चाहिँ थ्रेसिङमा निस्केको छ। यो धान चाहिँ सुप्रिम सोना कावेरी हो, यो मध्यम जातको धान हो, यो मसिना अन्तर्गत नै पर्छ, यो खानालाई एकदम राम्रो हुन्छ। यो 18 कुइन्टल निस्केको छ। अहिलेको बजार रेट चाहिँ यसले प्रति कट्ठा प्रति कुइन्टल 3628 रुपियाँ नेपाल सरकारले तोकेको छ। सो मूल्यमा पाउँछ र यो सो मूल्यमा बिक्री भइरहेछ। भन्दाखेरि चाहिँ एक कट्ठा जमिनमा अहिले धान उत्पादन गर्न परम्परागत तरिकाले चाहिँ धान उत्पादन गर्न 3,000देखि 3,500 रुपियाँ लगानी भएको छ र उत्पादन चाहिँ हामीले 1.5 क्विन्टलका दरले चाहिँ प्रति कट्ठा हामीले यो सुप्रिम सोना कावेरी छौँ र अहिलेको मूल्यले यो धानको मूल्य जोड्दाखेरि हामीलाई 64,500 बराबरको धान चाहिँ यहाँ प्राप्त भएको छ, मूल्यको धान प्राप्त भएको छ भने हाम्रो खर्च चाहिँ अहिले 35,000 रुपियाँ चाहिँ 10 कट्ठामा चाहिँ खर्च भएको छ। त्यस कारणले चाहिँ अहिले हामीले यसलाई हिसाब गर्दाखेरि हाम्रो करिब करिब 29,800 रुपियाँ बराबरको यहाँ चाहिँ मुनाफा देखिन्छ। 35,000 रुपियाँ हामीले 10 कट्ठामा लगानी गऱ्यौँ, 29,800 रुपियाँ लगभग 200 कम 30,000 रुपियाँ चाहिँ हाम्रो चाहिँ आम्दानी भएको छ। यस कारणले चाहिँ अब यहाँनिर चाहिँ यो धानमा परम्परागत तरिकाले लगाउँदाखेरि चाहिँ किसानहरूले एकदमै धेरै लागत भएको र उत्पादनबाट नाफा लिन नसकेको अवस्था छ। अहिलेको सन्दर्भमा अब किसानहरूलाई लागत न्यूनीकरण गर्ने र धानबाट चाहिँ राम्रो प्रतिफल लिने हो भने विभिन्न विकल्पहरू छन् र परम्परागत तरिकाहरूलाई केही आधुनिक तरिकाहरूबाट चाहिँ अहिले धान उत्पादन गर्न सुरु गरेका छौँ मधुबनमा। जस अन्तर्गत चाहिँ अहिले हामीले डिएसआर प्रविधि, डाइरेक्ट सिडेड राइस अथवा चाहिँ हिजोको छरुवा विधिलाई आधुनिक मेसिन र औजारको प्रयोग गरेर चाहिँ धान खेती गर्दाखेरि चाहिँ हामीले 13 कट्ठा जमिनमा हामीले हिसाब गर्दाखेरि अहिले प्रति कट्ठा चाहिँ डिएसआर प्रविधिमा मेसिनको सहायताले गर्दाखेरि यहाँनिर चाहिँ 2250 रुपियाँ प्रति कट्ठाको दरले चाहिँ खर्च आइरहेको छ। करिब करिब 10 कट्ठामा धान खेती गर्दा 22,500 रुपियाँ चाहिँ लगानी देखिएको छ भने यो परम्परागत रूपमा चाहिँ धान खेती गर्दाखेरि चाहिँ 35,000 भन्दा माथि गएको छ। त्यस कारणले चाहिँ हामीले डिएसआर प्रविधि अथवा चाहिँ छरुवा विधि, अझ डिएसआर प्रविधिलाई अझ हातैले छरेर चाहिँ गर्ने प्रविधिमा जान सकियो भने मेसिनमा लाग्ने खर्च कम गर्न सकिन्छ र यसरी चाहिँ एक कट्ठाबाटै हामीले लागतमा चाहिँ जुन अहिले छरुवा विधि र यो अहिले चाहिँ यो रोपेर गर्ने विधिमा हामीले करिब करिब 1700 रुपियाँ प्रति कट्ठा चाहिँ हामीले बचत गर्न सक्छौँ। जुन त्यो 1700 रुपियाँ बचत गर्न सक्छौँ त्यसलाई चाहिँ हामी मुनाफामा बदल्न सक्छौँ। त्यस कारणले चाहिँ हामीले 3500 रुपियाँ लगानी गर्नेलाई छरुवा विधि अथवा चाहिँ डिएसआर प्रविधिमा जाँदाखेरि चाहिँ हामीले 2250 का दरले चाहिँ लगानीलाई घटाउन सक्छौँ र मुनाफा बढाउन सक्छौँ। यसरी चाहिँ हामीले प्रति चाहिँ हामीले यो छरुवा विधिबाट गर्दाखेरि 60 देखि 70 हजार खर्च आउँछ भने जुन अहिले परम्परागत रूपमा ब्याड राखेर धान खेती गर्ने चाहिँ प्रविधि छ, त्यो प्रविधिमा धान खेती गर्दाखेरि चाहिँ करिब करिब तपाईँको चाहिँ 90,000देखि 1 लाख खर्च हुन आउँछ। त्यस कारणले चाहिँ हामीले 1 हेक्टर जमिनबाट 1.5 क्विन्टलकै दरले चाहिँ धान उत्पादन गर्दाखेरि पनि करिब करिब तपाईँको 40-45 क्विन्टल धान उत्पादन हुन्छ र अहिलेको नेपाल सरकारको समर्थन मूल्यमै 3400मा धान बेच्दाखेरि करिब करिब 1 लाख तपाईँको चाहिँ 39,000देखि लिएर 1,53,000को धानको आम्दानी देखिन्छ भने खर्चतर्फ 1,05,000को खर्च देखिन्छ। त्यसै कारणले चाहिँ आम्दानी र खर्चलाई हिसाब गर्दाखेरि करिब करिब किसानहरूले 1 हेक्टर जमिनबाट 48देखि 50 हजारको मात्रै प्रतिफल लिइराख्नु भएको छ। अब डिएसआर प्रविधि अथवा छरुवा विधिमा यसैलाई अलिकति रूपान्तरण भएर यी प्रविधिहरूमा हामी जान सक्यौँ भने किसानहरूलाई त्यो जुन खर्च छ तपाईँको 1,05,000 हुने खर्च, त्यसलाई चाहिँ हामीले लगभग 30,000 कम गर्न सकिन्छ र हाम्रो मुनाफा चाहिँ तपाईँको जुन 48,000बाट हुने मुनाफा चाहिँ लगभग 80,000को हाराहारीमा चाहिँ लान सकिन्छ। त्यसै कारणले चाहिँ हाम्रो यो मधुवनमा गरिएको छरुवा र तपाईँको चाहिँ यो रोपाई विधिबाट गर्दाखेरि चाहिँ तपाईँको मुनाफा हामीले छरुवा विधि अथवा डिएसआर प्रविधिमै देखिन्छ। त्यस कारणले अब हामी किसान दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अनुसारको प्रविधि र त्यो अनुसारका जातहरू, त्यो अनुसारको सिपहरू चाहिँ दिन जरुरी छ। त्यसपछि मात्रै हामीले धानमा प्रतिफल लिन सक्छौँ, नत्र अहिलेको सन्दर्भमा लगानी बढी छ र प्रतिफल चाहिँ कम छ र किसानलाई हामीले चाहिँ धान खेतीबाट चाहिँ मुनाफा दिन सकिरहेका छैनौँ। र साथसाथै अब धानको बाई प्रडक्ट जो पराल छ, यो पराल मात्रै मुनाफा जस्तो चाहिँ देखिरहेको छ। योबाट चाहिँ विभिन्न चिजहरू चाहिँ बनाउन सकिन्छ, पशु चौपायाको आहारादेखि लिएर च्याउ, योबाट चाहिँ विभिन्न खालको चाहिँ प्रडक्टहरू मल्चिङको रूपमा चाहिँ यो पनि प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ हामीले धान खेतीमा चाहिँ लागत न्यूनीकरण गर्ने र मुनाफा चाहिँ बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँलाई राख्न चाहन्छु। अब यो भिडियो एउटा चाहिँ यहाँ मधुवनमा हामीले डिएसआर र यो परम्परागत रूपमा चाहिँ तुलना गरिएको भिडियो हो र तपाईँहरूकोतिर चाहिँ के कस्तो छ, धानको उत्पादनले पनि फरक पार्छ र धानको जातले पनि फरक पार्छ र ठाउँ अनुसार पनि फरक पर्छ र त्यस कारणले मलिलो जमिन छ भने रासायनिक मलको हिसाब ले पनि फरक पार्छ। त्यस कारणले चाहिँ तपाईँहरूले धानको उत्पादकत्व बढाउनका लागि हामीले चाहिँ केही तरिकाहरू चाहिँ सुधार गर्नुपर्नेछ। ती तरिकाहरू हामीले सुधार गर्न सक्यौँ भने अवश्य पनि हामीले धान खेतबाट प्रतिफल राम्रो लिन सक्छौँ। र अब हामीले 1 हेक्टर जमिनमा परम्परागत तरिकाले गर्दाखेरि 90देखि 100,000, 90देखि 1,05,000 खर्च आउँछ भने डिएसआर प्रविधिबाट गर्दाखेरि 60देखि 70,000 आउँछ। त्यसै गरी चाहिँ उत्पादन लगभग लगभग डिएसआर र परम्परागतमा उस्तै उस्तै हामीले पाएका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले अब डिएसआर प्रविधि अथवा चाहिँ छरुवा विधिलाई आधुनिक मेसिन औजारबाट चाहिँ सम्भव गराएर चाहिँ धान खेती गर्न सकियो भने किसानलाई चाहिँ केही हदसम्म चाहिँ मुनाफा दिलाउन सकिन्छ। यही कुराहरू चाहिँ यहाँहरूलाई राख्दै अब यहाँहरूको पनि केही छ भनाइ छ, तपाईँहरूको ठाउँ लोकेसन अनुसार चाहिँ त्यस्तो छ अनुभव छ भने कमेन्टमा चाहिँ यहाँहरूले चाहिँ मेन्सन गरिदिनु होला। र हाम्रो यतातिर चाहिँ प्रति कट्ठा मसिना धानहरू चाहिँ 1.5 क्विन्टलसम्म, 1 क्विन्टल 80 किलोसम्म उत्पादन भएका छन् भने मसिना धानहरू, मोटा धानहरू करिब 1.5 क्विन्टलदेखि 2 क्विन्टलको हाराहारीमा उत्पादन भएका छन् भने हाइब्रिड धानहरू चाहिँ 2देखि 2.5 क्विन्टलसम्म किसानहरूले उत्पादन गरिराख्नु भएको छ। यही कुराहरू चाहिँ राख्दै अहिले यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। फेरि यस्तै समय सान्दर्भिक र किसानहरूलाई उपयोगी हुने ज्ञानवर्धक कुराहरू चाहिँ लिएर म आउनेछु र त्यसका लागि चाहिँ यो भिडियो लामो भयो भने यहाँहरूले चाहिँ हेरिदिनु भयो, यहाँहरूले प्रतिक्रिया छोडिदिनु होला, लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जय किसान, जय अन्नदाता, जय मधुबन।